फोटो हानिदिनु त उहाँ। उसको यो दर्शन सरको। फोटो हानिदिनु न। फोटो। क्यामेरा उहाँ छ, तपाईँहरू जानु न फोटो खिच्नु।
त्यसै गरी हाम्रा आमन्त्रित पाहुना कृपया आउनु गर्नुहुन्छ, साथमा पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु।
माथि जानु, माथि जानु।
हामीले निर्धारित समयभन्दा केही ढिलो गरी आजको कार्यक्रम सुरु गरेका छौँ। केही प्राविधिक गडबडीका कारणले हामीले केही समयमा कार्यक्रम सुरु गर्न सकेनौँ, यसको लागि म माफी चाहन्छु। सर्वप्रथम त सम्पूर्णमा आज एक दिन ढिलो गरिकन हामी मगरहरूको प्रमुख सांस्कृतिक चाड माघे सङ्क्रान्तिको सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल मगर सङ्घ शाखा कतारको महासचिव म पण्डित थापा मगरको तर्फबाट। आज हामी उपवासमा छौँ, केही यहाँ हाम्रा वाद्यकार हुनुहुन्छ, त्यसैले हामीले एक दिन ढिलो गरिकन यो चाड मनाउन गइरहेका छौँ। र पनि आजको यस बसाइमा हामीहरूले मगर संस्कृतिसँग नजिक भएका मगर परिकारहरू चाख्नेछौँ। हामी मगर संस्कृतिहरू तपाईँहरू समक्ष देखाउनेछौँ। साथै नेपालबाट आमन्त्रित हाम्रा पाहुनाहरू हुनुहुन्छ, उहाँहरूका सांगीतिक प्रस्तुतिहरू हामी तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। अनि नेपाल मगर सङ्घकै मातहतमा रहेको नेपाल मगर सांस्कृतिक परिवार, उहाँहरूले पनि मगर संस्कृतिमा रहेका विविध सांस्कृतिक प्रस्तुतिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। आजको यस बसाइमा हामी शुभकामना आदान प्रदान पनि गर्नेछौँ। हामीहरू नाच्नेछौँ, गाउनेछौँ। माघे सङ्क्रान्ति यसरी मनाउने हामी तयारी गर्दैछौँ। सर्वप्रथम त म कार्यक्रमलाई सञ्चालन गर्न चाहन्छु। नेपाल मगर सङ्घ शाखा कतारको आयोजनामा मगरहरूको प्रमुख सांस्कृतिक चाड मगर मिनाम भेष 5019 2026को शुभ अवसरमा विविध सांस्कृतिक कार्यक्रम तथा यो विविध सांस्कृतिक कार्यक्रम 2082मा उपस्थित सम्पूर्णलाई यसै गरी म उहाँसँग कार्यक्रम सञ्चालनको लागि अनुमति पनि चाहन्छु। औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद सर। यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको लागि आसन ग्रहण गरिदिनु निमित्त नेपाल आदिवासी जनजाति महासङ्घ कतारका अध्यक्ष राकेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। साथै उहाँलाई मञ्चमा स्वागत गर्न चाहन्छु।
उहाँ मामा क्यामेरा वहीँ छ एउटा, मेरो क्यामेरा त्यहाँ छ, जानु त।
अनि उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनुको निमित्त हाम्रो अतिथि सत्कारमा रहनुभएका सल्लाहकार सामुएल सुनार, सायद उहाँ अहिले यति बेला नेपालमा हुनुहुन्छ।
छैन, म भिडियो गरिरहेको छु फेरि।
उहाँको पनि नेपाल मगर सङ्घमा उहाँको पनि राम्रो योगदान छ, उहाँको सहयोग छ, उहाँलाई सम्झन चाहन्छौँ। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ। यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका सल्लाहकार सदस्य कृष्ण गुरुङज्यू, हजुरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी महासङ्घकै सल्लाहकार हुनुहुन्छ किशोर महर्जनज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर,
यसै गरी महासङ्घका सल्लाहकार सदस्य हुनुहुन्छ राजेन्द्र सामियो खान लिम्बूज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बाहिर आइसक्नु भएको हो? हेलो
यसै गरी नेपाल आदिवासी जनजाति बचत तथा कल्याणकारी उत्थान कोषका प्रबन्ध निर्देशक हुनुहुन्छ शङ्खलाल तामाङज्यू, उहाँलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो,
यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध मातृ संस्थाहरूका अध्यक्षज्यूहरू, किराँत राई आयोगका शाखा कतारका अध्यक्ष लक्ष्मीप्रसाद राईज्यू, हजुरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किराँत याक्थुङ चुम्लुङ कतारका अध्यक्ष सागर तुम्बाम्बे लिम्बूज्यू, हजुरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तमु समाज कतारका अध्यक्ष चन्द्रप्रसाद गुरुङ ज्यू, हजुरलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्रवासी तामाङ समाज कतारका अध्यक्ष सुभाष तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुनुवार सेवा समाज शाखा कतारका अध्यक्ष अथवा प्रतिनिधि को हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै प्रवासी भुजेल सेवा समाज दोहा कतारका अध्यक्ष विकास भुजेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै थारू कल्याणकारिणी सभा कतार च्याप्टरका सभापति हुनुहुन्छ भगवती प्रसाद चौधरीज्यू, उहाँ भर्खरै निर्वाचित हुनुभएको, उहाँलाई सफल कार्यकाल सफलताको कामना गर्दै विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली धानुक समाज कतारका कोही अध्यक्ष तथा प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई यहाँ विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल शेर्पा किदुक दोहा कतारका शेर्पा सङ्घ दोहा कतारका अध्यक्ष रबिन शेर्पाज्यूलाई विशेष अतिथिको लागि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेवा पुष दोहा कतारका अध्यक्ष जमुना श्रेष्ठज्यू, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माझी सेवा समाजका अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल प्रवासी दनुवार समाज कतारका कोही प्रतिनिधि अथवा अध्यक्षज्यू अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ताजपुरिया समाज कल्याणकारी परिषद कतारका प्रतिनिधि अथवा अध्यक्षज्यू अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने हजुरलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दोहा कतारमा स्थापित वैचारिक संस्थाका प्रतिनिधिज्यूहरू अथवा अध्यक्षज्यूहरूलाई म हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाली जनसम्पर्क समिति कतारका नेपाली जनसम्पर्क समिति कतारका महामन्त्री केदार भूषालज्यू, हजुरलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रवासी नेपाली मञ्च कतारका अध्यक्ष चुडामणि कार्कीज्यू, हजुरलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जनप्रगतिशील मञ्च कतारका अध्यक्ष राज देवकोटाज्यू, हजुरलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रवास नेपाली सम्पर्क समाज कतार सम्पर्क विभाग कतारका अध्यक्ष अब्दुल करिम मियाज्यू, हजुरलाई पनि माफ गर्नुहोला।
प्रवास नेपाली सम्पर्क विभाग कतारका कार्यवाहक सभापति नियम भुजेलज्यू, हजुरलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रवासी नेपाली एकता मञ्च कतारका अध्यक्ष मोहम्मद मुक्तदा मुसलमानज्यू, हजुरलाई पनि विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी।